हेलो नमस्ते साथीहरू, तपाईलाई new tech support Nepali technical च्यानलमा स्वागत छ। र साथीहरू, तपाईले थम्बनेलमा देख्नुभयो जस्तै हामीले कुनै पनि फोटोलाई ब्लर ब्याकग्राउन्ड बनाउन कसरी सकिन्छ भन्ने तपाईहरुलाई म आज सिकाउन गइरहेको छु। र साथीहरू, यसको लागि कुनै पनि हामीलाई DSLR चाहिँदैन, कुनै पनि महँगो फोन चाहिँदैन। साथीहरू, हामीले कुनै पनि फोनबाट खिचेको फोटोलाई सजिलैसँग ब्याकग्राउन्ड ब्लर गर्न सक्छौँ। त्यसको लागि साथीहरू भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। र साथीहरू, यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गरेर जानुहोला र आउने दिनमा यस्तै यस्तै ट्युटोरियल सबभन्दा पहिले हेर्नको लागि बेल आइकन दबाइदिनु होला। ओके साथीहरू, यसको लागि हामी सबभन्दा पहिले आफ्नो फोनमा पिक्सआर्ट एप इन्स्टल गर्नुपर्ने हुन्छ, जुन तपाईहरुलाई यहाँ हेर्न सक्नुहुनेछ। र साथीहरू, मैले पिक्सआर्ट एप अलरेडी इन्स्टल गरिसकेको छु। तपाईले पनि आफ्नो फोनमा इन्स्टल गर्नु भएको छैन भने अवश्य पनि तपाईले यो एप इन्स्टल गर्नुहोला। यसपछि साथीहरू प्लस आइकनमा क्लिक गर्नुहोला। प्लस आइकनमा क्लिक गरिसकेपछि साथीहरू तपाईले कुन फोटोको ब्याकग्राउन्ड ब्लर गर्न चाहनुहुन्छ त्यो फोटो क्लिक गर्नुहोला। र साथीहरू, मेरो ओरिजिनल फोटो यहाँ रहेको छ। यो फोटोको ब्याकग्राउन्डलाई म ब्लर गर्न चाहन्छु। तपाईले ध्यान दिएर स्टेप हेर्नुहोला ताकि तपाईले आफ्नो फोटोमा पनि सेम इफेक्ट पाउन सक्नुहुनेछ। ओके साथीहरू, यसपछि तपाईले यहाँनिर टुल्समा क्लिक गर्नुहोला र साथीहरू यहाँ रिमुभ भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। ओके साथीहरू, रिमुभमा क्लिक गरिसकेपछि तपाईले यो भागलाई जुन भागमा तपाईको फोटो रहेको छ ब्याकग्राउन्डलाई छोडेर त्यो भागलाई तपाईले यसरी इरेज गर्नुपर्ने हुन्छ साथीहरू। त्यसको लागि तपाईले यो भागलाई चाहिँ मजाले पुरै ढाकिने गरी साथीहरू यसरी मार्क गर्नुहोला, कलर गर्नुहोला। यो साथीहरू यो पेन्सिलले मार्क गरिसकेपछि हामीले सजिलैसँग यो ब्याकग्राउन्डलाई, यो फोटोलाई चाहिँ इरेज गर्न सक्छौँ। साथीहरू हेर्न सक्नुहुनेछ, मैले यो लगभग फोटो सबै मार्क गरिसकेको छु। ओके साथीहरू, यसरी तपाईले पुरै मार्क गरिसकेपछि अब तपाईले यहाँनिर रिमुभमा क्लिक गर्नुहोला। र साथीहरू तपाईले रिमुभमा क्लिक गर्ने बित्तिकै यो तपाईको फोटो चाहिँ यहाँबाट रिमुभ भएर जान्छ र तपाईको ब्याकग्राउन्ड मात्रै यहाँनिर बस्छ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर प्रोसेसिङ भइरहेछ। ओके साथीहरू, तपाईले यहाँ हेर्न सक्नुहुनेछ, मैले जति भागलाई कलर गरेको थिएँ तपाईले रिमुभमा थिचेपछि तपाईको यो फोटो चाहिँ रिमुभ भएर जान्छ। र साथीहरू तपाईको यहाँ ब्याकग्राउन्ड चाहिँ रिमुभ नगर्नुहोला, तपाईले फोटोलाई मात्रै सिलेक्ट गरेर यसरी रिमुभ गर्नुहोला। यसपछि साथीहरू तपाईले यसलाई टिक मार्कमा क्लिक गरिदिनु होला। टिक मार्कमा क्लिक गरिसकेपछि साथीहरू अब तपाईले यहाँनिर इफेक्टमा जानुहोला साथीहरू, र यहाँनिर तपाईले ब्लर भन्ने अप्सनमा जानुहोला। यहाँनिर हेर्न सक्नुहुन्छ एफएक्स, क्यानभास, स्केच, ब्लर भन्ने अप्सन छ। साथीहरू यहाँ भएको तपाईले कुनै पनि ब्लर तपाईले चुज गर्न सक्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा ब्लर छ, त्यसपछि फोकल जुम छ, त्यसै गरी रेडियल ब्लर छ। यसमध्ये साथीहरू तपाईले चाहिँ फर्स्टको सेकेन्ड नम्बरको ब्लर चाहिँ तपाईले चुज गर्नुहोला र यसको चाहिँ ब्लरलाई चाहिँ यसरी बढाउन सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यसलाई चाहिँ बढाएर 26 राखेको छु। तपाईले पनि तपाईलाई कतिको ब्लर चाहिएको छ त्यो अनुसार तपाईले यसलाई एडजस्ट गर्नुहोला र यसलाई चाहिँ ओके गर्नुहोला। ओके साथीहरू, यसपछिको स्टेप भनेको तपाईले यहाँनिर एड फोटोमा जानुहोला साथीहरू, र अघि जुन फोटो तपाईले ओरिजिनल फोटो युज गर्नुभएको थियो त्यही फोटोलाई यहाँनिर चुज गर्नुहोला र यसलाई एड गर्नुहोला। यसपछि साथीहरू यसलाई तपाईले यसरी जुम गर्नुहोला र यहाँनिर इरेजरको अप्सन देख्न सक्नुहुन्छ। इरेजरमा क्लिक गरेर इरेजमा क्लिक गरेर तपाईले यसरी ब्याकग्राउन्डलाई मात्रै साथीहरू यसरी चाहिँ रिमुभ गर्नुहोला, इरेज गर्नुहोला साथीहरू। र साथीहरू तपाईले यहाँनिर ध्यान दिनुपर्ने कुरा भनेको तपाईले यसरी जुम गरेर पनि इरेज गर्न सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ, जुम गरेर तपाईले इरेज गर्नुभयो भने तपाईको बडी पार्टहरू चाहिँ मेटिँदैन साथीहरू। हेर्न सक्नुहुनेछ, म चाहिँ जुम गरेर यसरी बडी पार्टलाई नमेटिने गरी इरेज गर्दैछु। र साथीहरू म यो प्रोसेसलाई चाहिँ एकदमै अलिकति स्किप गरेर तपाईहरुलाई देखाउँछु, किनभने मेट्नको लागि अलिकति टाइम लाग्न सक्छ। ओके साथीहरू, मेरो हेर्न सक्नुहुनेछ लगभग मैले रिमुभ गर्नुपर्ने ब्याकग्राउन्ड पार्ट मजाले रिमुभ भइसकेको छ। यसरी नै तपाईले साथीहरू बिस्तारै रिमुभ गर्नुहोला ताकि तपाईले योभन्दा राम्रो पनि रिजल्ट पाउन सक्नुहुनेछ। हेर्न सक्नुहुनेछ साथीहरू, मैले चाहिँ अझ टाइम लगाएर मेटाएँ भने अझ धेरै राम्ररी चाहिँ रिमुभ हुनेछ साथीहरू ब्याकग्राउन्ड। र साथीहरू मेरो फाइनली ब्याकग्राउन्ड चाहिँ रिमुभ भइसकेको छ। यसपछिको स्टेप भनेको तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ जति भागहरू छ यहाँ थोरै थोरै छेउछेउको भागमा साथीहरू यो सबैलाई चाहिँ मजाले तपाईले रिमुभ गर्नुहोला। र साथीहरू यसपछिको स्टेप भनेको तपाईले यहाँनिर टिक मार्क लाउनुहोला। टिक मार्क लगाइसकेपछि साथीहरू अघिको फोटो कुन पोजिसनमा थियो यसलाई पनि तपाईले यसरी जुम गरेर त्यही पोजिसनमा राख्नुहोला। र साथीहरू हेर्न सक्नुहुन्छ मैले जुन पोजिसनमा त्यो फोटो थियो त्यही पोजिसनमा यो फोटोलाई पनि राखिसकेको छु। र साथीहरू यसलाई चाहिँ हामीले सेभ गर्नको लागि यहाँनिर माथि टिक मार्कमा क्लिक गर्नुहोला। र साथीहरू यहाँनिर एरोमा क्लिक गर्नुहोला। मेरो फोटो चाहिँ लगभग बनिसकेको छ। एरोमा क्लिक गरिसकेपछि साथीहरू तपाईँले यहाँनिर सेभ भन्ने अप्सनमा क्लिक गर्नुहोला र साथीहरू यहाँनिर सेभ अन your device भन्ने अप्सन छ, यहाँनिर तपाईँले सेभ गर्नुहोला। र साथीहरू तपाईँलाई यो ब्लर इफेक्ट कस्तो लाग्यो साथीहरू, मन पऱ्यो भने अवश्य पनि लाइक गरिदिनु होला। र साथीहरू मैले भिडियोको ब्याकग्राउन्ड पनि कसरी ब्लर गर्ने भन्ने भिडियो अलरेडी बनाएको छु, तपाईँले हेर्नु भएको छैन भने अवश्य पनि साथीहरू तपाईँले त्यो भिडियो पनि च्यानलमा गएर हेर्न सक्नुहुनेछ। र आउने दिनमा यस्तै यस्तै ट्युटोरियलको लागि अवश्य पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। नेक्स्ट भिडियोमा अवश्य पनि भेट हुनेछ। अहिलेलाई बाई।